हन आँप पाक्ने बेला भयो, तपाईँ त यतिखेर पो आँपको अचार हाल्दै हुनुहुन्छ त।
अनि त नि नानी, अब टन्न धेरै मात्रामा मैले काँचो आँप पाएको थिइनँ त यो काठमाडौँमा, त्यही भएर अचार हालेको थिइनँ। अहिले पनि आँपको सिजन चाहिँ गइहालेको रहेनछ कि। यो कलकत्ते आँप चाहिँ अझै पनि पाइन्छ होइन, फर्से आँपहरू पनि पाइन्छ। यिनीहरू ढिलो पाक्ने पछुवा आँप हो नि त। म पनि ठ्याक्कै सब्जी लिन गएको त सब्जी मन्डीमा काँचो आँप पाइरहेको रहेछ कि, 100को 2 केजी। ठ्याक्क म आँप छान्दै थिएँ अनि एकजना सिस्टरले त्यहाँ मलाई सोध्नुभयो, होइन तपाईँले त अचार हालिसक्नुभयो होइन र, अझै पनि हाल्नुभएको छैन भन्नुभयो क्या। मैले मम्मीलाई फोन गरेर आँपको अचार हाल्ने, आँप ल्याउँ भनेर सोध्दै थिएँ। उहाँले पनि हाम्रो टिकटक युट्युब हेर्नु हुँदो रहेछ क्या, अनि कसरी थाहा पाउनु भनेको, म हजुरको भिडियो हेर्छु नि त, अस्ति बनाए जस्तो लागेको थियो त भन्नुभयो। होइन अस्ति त खट्टीमिठी बनाएको नि, यो अमिलो आँपको अचार बनाएको छुइनँ भने कि। कस्तो खुसी लाग्छ नि यसरी डुल्दा घुम्दा जाँदा धेरैजनाले चिन्नुहुन्छ, सोध्नुहुन्छ, बोलाउनुहुन्छ नि त, बोलाउनु है जसले जसले पनि हामीलाई चिन्नुभयो भने होइन। अनि त्यसपछि चाहिँ अनि मैले मम्मीलाई सोधेको थिएँ, मम्मीले लिएर आइज नि त भन्नुभयो है। लिएर आएपछि त अब पानी पर्ने सिजन छ नि त यस्तो, अब केही छैन, जुन दिन घाम लाग्छ त्यही दिन सुकाउने भन्यौँ कि। भरे त मम्मीले काटकुट, मम्मीले चाहिँ टुक्राउनलाई काट्नु हुँदो रहेछ कि, कसरी काट्नुभयो हेरिहाल्नु होला। यो आँपको मेन समस्या भनेको चाहिँ त्यही काट्ने नै हो कि, टुक्रा बनाउने। ठुलो ठुलो आँपको अचार राख्यो भने फार हुँदैन, सानो सानो पार्नै नसकिने के। मम्मीले चाहिँ अब दाउले काटेर सानो सानो बनाइदिनु, मैले पनि चुलेचुले सानो सानो बनाउने कोसिस चाहिँ गरेँ, एकदमै गाह्रो हुन्छ नि त। काटेर यसलाई चाहिँ नुन बेसार हालेर मजाले बाल्टिनमा राखिदिउँ कि 2-4 दिनको लागि, जुन दिन घाम लाग्छ त्यही दिन सुकाउने भनेर। यसरी गर्दा नुन चाहिँ भित्रसम्म पुग्छ पनि, अनि यसमा भएको एक्सेस पानीहरू पनि निक्लिन्छ, त्यसले चाहिँ अचारमा ढुडीहरू आउँदैन होइन। अनि के के मरमसला राखेँ भनेर मम्मीलाई सोधेर मैले पनि भुटभाट पारेँ अनि मलमाल पारेर राखेँ। सिसाको बट्टामा चाहिँ राख्नु होला अनि मजाले खाँद्नु पनि होला। अब यसलाई चाहिँ घाममा राख्नुहोस् है।